कमरिया टुङ टुङ कमरिया तोप लागेलु। ल ल ल ल सुटिङ ले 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 कमरिया टुङ टुङ।
हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो सिमसिम ब्लगमा। धेरै दिनपछि चाहिँ आज म ब्लग बनाउनु गइरहेको छु। अब धेरै भयो नि त, धेरै 2-4 महिना नै भयो होला सायद ब्लग नबनाएको चाहिँ, किनभने अल्छी लाग्ने होइन, अब आफूलाई नि इन्ट्रेस्टै नलाग्ने रहेछ। सुरु सुरुमा चाहिँ कति धेरै इन्ट्रेस्ट लागेको रहेछ, अनि पछि पछि गएर चाहिँ अब त्यही हो नि त, अब मान्छेले अब इमान्दारी साथ अनुशासन पालना गरेर चाहिँ हिँडेन भने चाहिँ ब्लग बनाउन सक्दैन रहेछ। त्यो सुरु सुरुमा चाहिँ केही भूत चढ्दो रहेछ ब्लग बनाउनलाई, त्यसपछि पछि पछि चाहिँ सेलाउँदै जाने रहेछ कि। आज चाहिँ फेरि नयाँ भ्लग लिएर बनाउने सोच आयो। आएर चाहिँ आज चाहिँ हेटौँडाको मकवानपुर जिल्लाको सहिद श्मारकपार्क भन्ने ठाउँमा चाहिँ छु हामी। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ शहीदहरूको सम्झनामा बनाएको एउटा स्तम्भ पार्क हो। यहाँ चाहिँ हेर्नु नेपालको नक्सा पनि छ। नेपालको नक्सा चाहिँ कसरी छुट्याएको छ भने यहाँ चाहिँ माथिल्लो भागमा चाहिँ हिमाल, सेतो सेतो भाग चाहिँ हिमाल, बिचको हरियो भाग चाहिँ पहाड र तलको सम्म भाग चाहिँ तराईलाई छुट्याएको छ। हेर्नु होला तपाईँहरू पनि, एकदमै रमाइलो छ। धेरै मान्छेहरू, आन्तरिक पर्यटकहरू र विदेशी नै भनौँ न, इन्डियाबाट पनि आउँछ धेरै मान्छेहरू घुम्न। अहिले म तपाईँहरूलाई देखाउने छु, बिहाइन्ड the scene पनि छ यहाँ होइन। यहाँ मेरो साथी मुकेश पनि छ है, मुकेश पनि छ। हामी चाहिँ दुईजना घुम्न आएको होइन। हेर्नु होला, घुम्दै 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 आउनु भइरह सबैजना इन्डियाबाट। यहाँनिर चाहिँ जुम गरेर यहाँनिर चाहिँ यहाँ सुटिङ भइरह के। म यसको अहिले तपाईँहरूलाई भ्याएछ भने बिहाइन्ड the scene पनि हालिदिन्छु है। कमरिया टङटङ गर्ने चाहिँ भोजपुरीको। फाइनली गाइस हामी चाहिँ तल आइसकेका छौँ, सुटिङ गर्ने ठाउँनिर आइपुग्नु लाग्यौँ। मुकेश के छ त हालखबर, कस्तो हुँदैछ, रमाइलो हुँदैछ? फर्स्ट टाइम हो मेरो साथीको पनि होइन यहाँ हेटौँडा चाहिँ। हेर्नु होला होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ मकवानपुर जिल्लाको हेटौँडा, बागमती प्रदेशको राजधानी पनि हो हेटौँडा। अहिले आउँदैछ हामी घुमेर माथि स्तम्भ भागमा गएर। यहाँनिर सुटिङ पनि भइरहेको थियो, अघिनिर सुटिङ चलिरहेको थियो। सुटिङको टोलीहरू हो उहाँहरू चाहिँ, सायद इन्डियाबाट हो कि भोजपुरीबाट हो। अब यहाँनिर भए पनि छ है साथीहरू रोटिपिङ। खै अब अहिले चाहिँ कस्तो हो, यो लाइट पनि कस्तो भएर अँध्यारो देखिरहेको छ साथीहरू होइन। त्यसको लागि चाहिँ अब क्यामेरामा पनि धेरै पर्फेक्ट छैन, क्यामेरा एङ्गल मिलाउनु पनि जान्दैन होइन। सुरु सुरुमा धेरै भएको छैन, ब्लग खिचेको पनि छैन, त्यही गर्दाखेरि अनुभव पनि त्यति छैन। यहाँनिर चाहिँ बबल टीहरू खाने ठाउँ छ है। यहाँ साथीहरूको चाहिँ यो क्यामेरा मागेर यसो भ्लग बनाउनु पाए हुन्थ्यो होइन। यस्तो छ। यहाँनिर चाहिँ घुम्ने ठाउँ छ, सानो सानो नानी बाबुहरूलाई घुमाउनु मिल्ने ठाउँ छ यहाँ चाहिँ। यो माथि पनि छ घुम्ने ठाउँ है। ओइ आउन यता जाने। यहाँ चाहिँ कल्चर ड्रेसहरू छ, लगाएर कल्चर ड्रेसहरू चाहिँ भाडामा लिएर फोटोसोटो खिच्नलाई, टिकटक बनाउनलाई पाइन्छ है साथीहरू है। यहाँ भिडियो फोटो खिच्न पनि पाइन्छ। यहाँ फोटो खिच्यो भने चाहिँ दामी निकालिदिनुहुन्छ यहाँ। फोटो मनोरञ्जन पार्क। टिकट कति लाग्छ? 15 रुपियाँ। दिनुहोस् त दुईवटा। हामी चाहिँ टिकट लिँदैछौँ यहाँ। हामीले टिकट लिइसकेका छौँ। अब हामी छिर्यौँ यहाँभित्र चाहिँ होइन, फोटो खिच्ने भयो भने छ। यहाँ सुपरम्यानको बडी छ होइन, टाउको चाहिँ आफ्नो हाल्नुपर्छ है साथीहरू।
टाउको चाहिँ आफ्नो हाल्नुपर्छ है साथीहरू।
यहाँ हेर्नु होला तपाईँहरू, गर्लफ्रेन्ड लिएर आउनुभयो भने चाहिँ मस्त बस्ने ठाउँहरू पनि छ होइन, मिलाएर यसरी सजाएर राखेको पनि छ। मुकेश के छ हालखबर, राम्रो भइरहेछ नि? यहाँनिर चाहिँ यस्तो छ, पानी बगिरहेको छ है साथीहरू। सुपरम्यान औ यता आउनु हौ, यता आउनु यार, कता गइरहेको तिमी यार एक्लै?
हेर्नु होला, यहाँ चाहिँ अब घुम्दै आइरहेको छौँ। सुपरम्यान यस्तो गरिरहेको थियो, यस्तो गरिरहेको थियो होइन साथीहरू। हेर्नु होला साथीहरू, यो चाहिँ कल्चर हाउस भन्छ यहाँ चाहिँ, वुडन कल्चर हाउस है। फोटो खिच्नलाई चाहिँ राखिएको हो, यो बनाएको हो सानो। यहाँनिर शीतल चाहिँ धेरै शीतल हुन्छ कि यहाँनिर गर्मी महिनामा, किनभने यसरी रुखहरू छ, एकदम जङ्गलहरू बाक्लो राखेको छ। यो मुनि चाहिँ पिकनिक स्पटहरू है। शुक्रबार शनिबार चाहिँ यहाँनिर एकदम प्याक हुन्छ। यो मुनि चाहिँ पिकनिक स्पट हो, देख्न सक्नुहुन्छ हजुरहरूले। मुकेश यहाँ बस्न, टाउको हाल्न यहाँनिर देखा न देखा यार। अघिको सुटिङमा चाहिँ एकदम मजा लागिरहेको थियो कि सुटिङ हेर्नलाई होइन साथीहरू। अहिले देखाउँछु म तपाईँहरूलाई, त्यो पनि बिहाइन्ड the scene हालिदिन्छु। टक्क रोमान्टिकवाला सुटिङ भइरहेको थियो रहेछ भोजपुरीहरूको भन्दा नि भोजपुरी गीतको होला सायद होइन। भोजपुरी भए पनि सबै भए पनि हामी नेपाली एउटै हो। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो भित्र चाहिँ जानु सानो सानो नानी बाबुहरू बस्नु भइरहेको। यहाँ चाहिँ एउटा लभको सेप बनाएको छ, एउटा फोटो खिच्नको लागि हो यो चाहिँ। लभको सेप, हर्ट सेप बनाएको छ यहाँ चाहिँ। आज के वेनसडे हो, तर त्यति धेरै मान्छे छैन। शनिबार र शुक्रबार भयो भने चाहिँ धेरै मान्छे हुन्छ, एकदमै प्याक। बबल टी खाएर यहाँ फालेको रहेछ। यहाँनिर फाल्ने ठाउँ यता हुँदा हुँदै यतातिर फालिदिन्छ क्या मान्छेहरूले चाहिँ होइन, यसरी फाल्नुपर्छ। त्यहाँनिर चाहिँ रेल रहेछ, रेल साथीहरू, रेल रेल रेल, रेलमा पनि जाउँ न होइन। ल हाम्रो नेपालको रेल है, नेपालको रेल हो साथीहरू यो चाहिँ होइन। हात्ती छ होइन, हात्तीको के हो यो? ए सुँडमा त मैले त्यो के दाँत हो कि जस्तो के देखेको त होइन रहेछ, यहाँ चाहिँ कलर गरेर रहेछ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ तल जाँदैछौँ, तल्लो साइडमा जाउँ, एकदम रमाइलो हुन्छ। त्यहाँ पनि खेल्ने ठाउँहरू पनि थियो, जिप लाइनहरू पनि थियो, तर देखाएको छैन होइन। अब जिप लाइनहरू भएको पनि जाउँ। मुकेश बाघ आउँछ त्यहाँ? ऊ यहाँ बाघ बसिरहेको त, यहाँ बाघ चाहिँ यहाँनिर हात्तीलाई हेरेर बसिरहेको छ। हात्ती फेरि मासतिर फर्केर बसिरहेको। मेरो साथी चाहिँ मस्त होइन, थकाइ लागेको जस्तो होइन, उसलाई नि मान्छे हिरो छ होइन, मेरो साथी पनि हिरो छ, हिरो गाई छ। गाइज फाइनली हामीले फोटो पनि खिच्यौँ होइन, एउटा दुईवटा फोटोहरू पनि सुट गऱ्यौँ। अब हामी चाहिँ यहाँ फाइनली घुम्दै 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 अन्तिमसम्म आइपुगेको छौँ हामी। हेर्नु होला चाहिँ यस्तो छ, नेपालको झन्डा पनि फरफराइरहेको छ। तपाईँहरू पनि आउनु होला घुम्न, एकदम रमाइलो छ है, हेर्न सक्नुहुन्छ, निकै नै रमाइलो छ, रमाइलो गाइज। हरियाली छ के अरूभन्दा चाहिँ, गर्मी महिनामा शीतल हावा आउँछ। रातिको भ्यू हेर्नको लागि चाहिँ ठ्याक्कै कति बजेदेखि, 6 बजेदेखि 10 बजीसम्म चाहिँ ओपनिङ हुन्छ। एकदम बत्ती बलेर झिलमिली भइरहेको हुन्छ साथीहरू, धेरै मान्छे हुन्छ झन्। गर्मी महिनामा चाहिँ राति घुम्नलाई चाहिँ एकदम बेटर होला। गार्डन पनि राम्रो छ। अहिले त फुलहरू पनि फुलेको छैन नि त, किनभने अहिले त्यो जाडोको मौसम हो नि त, जाडोको मौसममा सबै पातहरू पनि झरेर फुलहरू पनि भर्खर अब त्यो हुन्छ, फुल फुल्ने सिजन चाहिँ होइन यो। रेस्ट गर्नलाई पनि राखेको छ चाहिँ यहाँ चाहिँ हेटौडा उपमहानगरपालिकाले। को स्ट्याचु पनि रहेछ यहाँनिर, यो चाहिँ मैले फर्स्ट टाइम देखेको। आउनु त म 2-3 चोटि आइसकेको छु यो ठाउँमा, भए पनि त्यस्तो विधि चाहिँ मैले याद नगरिकन त्यस्तो विधि चाहिँ नहेरिकन चाहिँ हिँडिरहेको थियो। आज चाहिँ म देखेँ यो पनि। घुम्ने मान्छेहरू पनि धेरै छैन आज चाहिँ, शनिबार जस्तो चाहिँ छैन। शनिबारमा चाहिँ धेरै भिड हुन्छ। सफा पनि गर्दै कर्मचारीहरूले, यहाँको हेटौडा उपमहानगरपालिकाको कर्मचारीहरू होला सायद, देख्न सक्नुहुन्छ। फुल फुल्ने सिजन नभए पनि फुल चाहिँ फुलिरहेको रहेछ यहाँ चाहिँ। धेरै थरीको हेर्न सक्नुहुन्छ, रङ्गी चङ्गी फुलहरू धेरै प्रकारको। साथीहरू अब चाहिँ जाँदैछ होइन, मेरो मोबाइल पनि अफ हुन लाग्यो, ब्याट्री पनि धेरै छैन। मेरो यो भिडियो चाहिँ अब धेरै लामो समयपछि चाहिँ मैले अपलोड गर्दैछु युट्युबमा। हजुरहरूले चाहिँ हेरेर साथ दिनु होला, लाइक कमेन्ट गरिदिनु होला। कमेन्टमा चाहिँ तपाईँहरूले अब मेरो के कति कमजोरीहरू रहेछ, के कस्तो कमजोरीहरू छ सबै कमेन्टमा राखिदिनु होला। म चाहिँ सुधार्नको लागि कोसिस गर्नेछु र अर्को नेक्स्ट भिडियोमा चाहिँ धेरैभन्दा धेरै सुधार्ने कोसिस गर्नेछु। तपाईँहरूले चाहिँ त्यो होस् मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ अलिअलि सपोर्ट गरिदिनु होला। यहाँनिर चाहिँ खरायो, यहाँनिर चाहिँ चिल रहेछ, चिल है यो चिल। खै फोकस कस्तो भयो कि चिल चाहिँ कसरी बसिरहेछ यहाँ चाहिँ चिल हेर्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ मुसाहरू कस्तो राम्रो राम्रो क्युट मुसाहरू छ यहाँ हेर्न सक्नुहुन्छ। मुसा सेम लाइक खरायो जस्तो, ऱ्याबिट जस्तो देख्न खोज्दो रहेछ मुसाहरू चाहिँ। ऱ्याबिट चाहिँ यहाँ छ, ऱ्याबिटहरू स्मारकमा चाहिँ। ओ बाफ्रे, यहाँनिर यो चाहिँ हेर्नै बिर्सिरहेको रहेछ, कत्रो ठुलो गिद्ध हो यो, vulture. This is a vulture. चाहिँ बडा बडा रहेछ है साथीहरू, हेर्नु होला। यसले त मान्छे उचाल्छ होला हौ जस्तो देख्नु भएर गिद्ध चरा भनेर रहेछ। यहाँनिर चाहिँ परेवा रहेछ, सानो सानो परेवा, सेतो परेवा, मयुर साथीहरू, मयुर देख्न सक्नुहुन्छ यहाँ, कस्तो दामी छ। मेरो साथी चाहिँ एकदम मुसु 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 मुस्कुराएको छ, एकदम लाज लागेर छ कि पुरै। आमा, यस्तो मान्छे भएर लजाउने हो यार। असली चिताज चितुवा सानो यहाँ चितुवा छ, यस्तरी बसिरहेको छ मस्त। वेट कसरी कराएको, भोक लागेको जस्तो छ होइन साथीहरू। बिरालोले जस्तै हात पुत्यो गर्दो रहेछ, मुख धुँदो रहेछ। मुख धोएको तपाईँहरू देख्नुभयो होला नि, बिरालोले कसरी थुक, जिब्रोले थुक लगाएर अनुहार माडेको, त्यस्तै त्यस्तै गर्दो रहेछ यसले पनि। चितुवा, भाले चितुवा रहेछ यो चाहिँ। आउँ साथीहरू, म अब तपाईँहरूलाई चाहिँ कहाँ लिएर जान्छु भने यो हिरन भन्छ नि, हिरन हो कि मृग, मृगको भालेलाई जरायो भन्छ होइन साथीहरू।
मृगको भालेलाई जरायो भन्छ साथीहरू।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
जरायो कहाँबाट जरायो भयो? ए यो चाहिँ मृग हो है साथीहरू, यो सानो मृग रहेछ। अनि भाले मृगहरू चाहिँ म देखाउँछु तपाईँहरूलाई। यता छ भाले मृगहरू चाहिँ, यता देख्न सक्नुहुन्छ। अलि अझै क्लियर आउने गरी म तपाईँहरूलाई देखाउने छु है। हामी चाहिँ यहाँबाट गएर चाहिँ यो असली भाले मृगहरू देखाउने छु तपाईँहरूलाई। ल देख्न सक्नुहुन्छ यहाँ यस्तो छ है, घाँस खाँदैछ। वाह, कस्तो टिक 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 सेतो सेतो ज्यानमा चाहिँ यस्तो हुँदो रहेछ है भाले मृगको चाहिँ। जरायो पो भन्ने रहेछ, कस्तो रहेछ दिमाग। चितल पो हो, ए हो रहेछ।
साथीहरू यहाँनिर अझै सुटिङको टोली थियो। ए रतुवा मृग भनेको चाहिँ यता रहेछ साथीहरू होइन। कस्तो कस्तो नाम हुँदो रहेछ है रतुवा मृग भन्ने चाहिँ। यहाँ यता चाहिँ सुटिङ गर्ने टोलीहरू पनि हुनुहुन्थ्यो रहेछ। मेरो क्यामेरा चाहिँ एकदम फोहोर आएर रहेछ साथीहरू, म एकचोटि क्यामेरालाई फेरि सफा गरेर भिडियो खिच्नेछु। ल साथीहरू हेर्नु होला यहाँतिर यो के हो, यो सारस हो कि के हो यो? यो तपाईँहरूले भन्नुहोस् है, थाहा छ भने यसको नाम कमेन्टमा कमेन्ट गरिदिनु होला। यसको नाम चाहिँ के हो? यो सारस हो, सारस हो, यो सारस हो। मुकेश क्या बोला तूने? ल यहाँबाट त यस्तो टाढो गरेर देख्दैन रहेछ हौ, फेरि जुम गर्दा मात्रै देख्ने रहेछ। देख्न सक्नुहुन्छ यो चाहिँ के हो, यो नामै थाहा छैन त। ल साथीहरू होइन, अब चाहिँ हामी चाहिँ भिडियोको अन्तिममा आइसकेका छौँ, हेर्दै गर्नु होला होइन। अब अन्तिममा चाहिँ म तपाईँहरूलाई यो इमु चरा भन्छ कि साँच्ची, यो ठुलो यो अस्ट्रिच होइन, अस्ट्रिच होइन, इमु चरा हो, इमु चरा। यसलाई अस्ट्रिच चाहिँ भन्नु। अब यता जान मिल्छ कि मिल्दैन साथीहरू होइन, यता चाहिँ जान मिल्दैन होला सायद, जहाँसम्म लाग्छ मलाई चाहिँ। अब यो माथिबाट जानुपर्छ हामी चाहिँ। ओइ मुकेश आइज, ओइ आइज। जाउँ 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 साथीहरू होइन, यताबाट जाउँ। यहाँ चाहिँ हाम्रो भैयाहरू चाहिँ सुटिङ गर्न आएको रहेछ होइन, बिहाइन्ड the scene अहिले म देखाउँछु तपाईँहरूलाई, यस्तो कमेडी लागेको छ कि मलाई चाहिँ होइन। कमरिया टुङ टुङ कमरिया तो लागे ल ल ल ल सुटिङ ल ले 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 कमरिया टुङ टुङ। देखाउन हेर्नुहोस् यता, त्यो इमु चराइ हो रहेछ त्यो ठुलो अस्ट्रिच जस्तो चाहिँ मैले अघि भर्खर देखाएको छु तपाईँहरूलाई होइन। यो भाइ साहब चाहिँ क्यामेराम्यान साहब चाहिँ यो उहाँलाई चाहिँ अहिले गाली गर्छ, मैले थाहा भइसकेको छ, गाली खानेवाला पनि छ उहाँ चाहिँ। अहिले यहाँतिरको मान्छे समितिको मान्छे हुन्छ कि यहाँ चाहिँ गार्ड भन्छ नि, गार्डले चाहिँ अहिले गाली गर्नुहुन्छ किनभने त्यहाँ नजिक जान पाइँदैन। इमु चरा हो यो चाहिँ, हो र मुकेश जस्तै छ अरे त। ल फाइनली साथीहरू होइन, अब चाहिँ भिडियोलाई चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ किनभने चाहिँ मेरो मोबाइलमा चार्ज पनि छैन धेरै, मोबाइल अफ हुनलाई अब 2 मिनट बाँकी छ। अब भेटौँला, म अब निरन्तर रूपमा भिडियो अपलोड गर्ने कोसिस गर्नेछु, हेर्दै गरिदिनु होला। मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि यो भिडियो चाहिँ यहीँ समाप्त गर्नेछु। हस् त धन्यवाद।